जीवनको किताबमा नयाँ कभर लगाउनुहोस्, तर त्योभन्दा पहिला च्यातिएका पन्नाहरूलाई मायाले टाँस्नुहोस्। यो भनाइ कति सुन्दर छ। यो सुन्दर भनाइभित्र एउटा गहिरो भाव पनि लुकेको छ। हरेक मान्छेलाई जीवनमा केही बन्ने रहर हुन्छ, केही गर्ने रहर हुन्छ, जीवनमा प्रशस्तै पैसा कमाउने एउटा चाहना हुन्छ, मलाई सबै मान्छेले चिनुन् भन्ने पनि एउटा चाहना हुन्छ, मेरो समाजमा एउटा इज्जत होस्, सबैले मलाई वाहवाह गरून्, हैन, सबैले फलानु जस्तो होस् भन्ने एउटा उदाहरण दियोस् भन्ने रहर, इच्छा सबैलाई हुन्छ। मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। जति साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई यो कुरा अवश्य पनि हुने गर्दछ। तर जीवनमा हामी कति धेरै मानिसहरूको जीवनमा हामीले यो कुरा याद गरेका छौँ क्या, धन छ, सम्पत्ति छ, भने जस्तो सबै सुख सुविधा छ, तर उनीहरूको जीवनमा के छैन? खुसी छैन। हामी धेरै साथीहरूले सोच्ने गर्छौँ पैसा भयो भने सब चिज मिल्छ, खुसी मिल्छ, सुख मिल्छ, आफ्ना मान्छेहरू पनि हामीसँग हुन्छ भन्ने हामी सोच्छौँ। तर पैसा हुँदैमा सबै चिज आफ्नो हुँदैन। पैसा हुनुको अर्थ जीवनमा प्रशस्त मात्रामा खुसी हुनु भन्ने यो सोच तपाईँको छ भने यो सोचलाई आजै मेटिदिनुहोस्। पैसाले दिने सुख, पैसाले दिने खुसी र आफन्तहरूको साथबाट मिल्ने जुन खालको खुसी र सुख हुन्छ त्यो अत्यन्तै भिन्न हुन्छ। हेर्नुहोस्, मैले अघि सुरुमा पनि भने, कति मानिसहरूलाई हामी रोइरहेको देख्छौँ जसको ठुल्ठुला बिल्डिङ छ, जसका छोराछोरी अमेरिका छन्, अस्ट्रेलिया छन्, तर पनि नेपालमा बसेर उनीहरूको आँखा जहिले पनि रसाइरहेको हुन्छ, उनीहरूको जीवनमा जहिले पनि एउटा दुःखको भाव झल्किरहेको हुन्छ। अनि हामी आम मानिसहरूले के सोच्छौँ भने हामी अलिकति कमजोर मानिसहरू, हामी पैसा कमाउन नसकिरहेको मानिसहरू, घर जग्गा जोड्न नसकेको मान्छेहरू, कैयौँ मान्छेहरूको सोच के हुन्छ भने अरे यार यत्रो चार तलाको घर छ, छोराछोरी बाहिर छ, यहाँ पनि जग्गा छ, त्यहाँ पनि जग्गा छ, यत्रो व्यापार छ, किन रोआ होला, किन गुनासो गरे होला, किन पिलपिल गरे होला भन्छौँ नि हामी। यो धेरै मानिसहरूले धेरै मानिसलाई भन्ने कुरा हो। यो अलिकति कमजोर मानिसले अलिकति सम्पन्न व्यक्ति जो जीवनमा सब चिज पाएका छन् जसले, र उनीहरू खुसी छैनन्, तिनीहरूलाई भन्ने यो वाक्यांश हो, हो कि होइन भन्नुहोस् त। तर कहिलेकाहीँ जीवनमा खुसी खोज्दै जाँदाखेरि, पैसाको लागि दौडधुप गर्दै गर्दा, जीवनमा म प्रगति गर्छु भन्दै गर्दाहरू कैयौँ मानिसहरू, कैयौँ आफन्तहरू हामीबाट छुट्टिरहेका हुन्छन्। हामी पैसा पैसा पैसा, प्रगति प्रगति प्रगति, सुख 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 भनेर दौडिरहेका हुन्छौँ। त्यति बेला हामीले हाम्रो जो आफन्त नजिकका मानिसहरू छन्, जसलाई हामीले जति समय दिनुपर्ने हो, तिनीहरूलाई हामी समय दिन सकिरहेका हुँदैनौँ र उनीहरू हामीबाट बिस्तारै टाढा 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 बनिरहेका हुन्छन्। हाम्रो मिसन के हुन्छ? पैसामा हुन्छ। हाम्रो उद्देश्य केमा छ? पैसा, प्रगति, उन्नति, समुन्नति, हैन? यो सबै गर्दै गर्दाखेरि आफ्नै नजिकका मान्छेहरू नै हामीबाट टाढा हुन्छ। अनि जीवनको एउटा उत्तरार्धमा हामीले के सोच्छौँ भने मसँग घर छ, सम्पत्ति छ, भने जस्तो गाडी छ, सबै सुख छ, अरे यार अब मेरो मन कहिलेकाहीँ दुख्दाखेरि कसको छेउमा गएर रुने म, कसको सामुन्ने गएर म आलाप विलाप गरौँ, कसको छेउमा गएर धुरु धुरु रुौँ भन्ने एक किसिमको भावना हामीमा आउँछ। तर हामी पछाडि फर्केर हेर्छौँ, अगाडि हेर्छौँ, दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, न त हाम्रो पछाडि कोही छ, न त हाम्रो अगाडि कोही छ, न त दायाँ कोही छ, न त बायाँ कोही छ। अनि हामीले त्यति बेला बुझ्छौँ कि अरे यार पैसा त सब चिज होइन रहेछ, पैसा सँगसँगै आफन्त पनि हामी सँगसँगै हुनुपर्ने रहेछ। आज किन सम्बन्धहरू बिग्रिरहेका छन्, किन आज सम्बन्धहरू टुटिरहेका छन् भने हाम्रो लक्ष्य के छ? पैसा र प्रगतिमा मात्रै छ। हामीले हाम्रो वरपर हुने मानिसलाई कदर गर्नै बिर्सिसक्यौँ, उनीहरूलाई याद गर्नै बिर्सिसक्यौँ, उनीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्दा पनि हामीले कसरी धेरै पैसा कमाउने र कसरी धेरै प्रगति गर्ने भन्नेतर्फ लागेर हामी आफ्नै मान्छेबाट हामी टाढा भइराखेका छौँ।
आफ्नाहरू पनि हामीबाट के भइराखेका छन्? बिरानो भइराखेका छन्। यो कुरा बुझ्नु जरुरी छ। हेर्नुहोस्, मैले फेरि यो भावनामा बहकिएर तपाईँलाई पैसा प्रगति त्यो अर्कै कुरा हो, सम्बन्ध मात्रै ठुलो कुरा हो भन्न खोजेको छैन। प्रगति गर्दै गर्दा, तपाईँले पैसा कमाउँदै गर्दा, तपाईँले आफूले आफूलाई विकास गर्दै गर्दाखेरि ती कुराहरूलाई पनि सँगसँगै लैजानु पर्यो चाहिँ भन्न खोजेँ मैले। फेरि पैसा केही पनि होइन, सम्बन्ध ठुलो मात्रै म भन्नेवाला छैन। सब चिज चाहिन्छ। हेर्नुहोस्, सम्बन्ध पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, आफन्तहरू पनि चाहिन्छ, आफ्ना वरिपरिका नजिकका मानिसहरूको भावनालाई कदर गर्नु पनि तपाईँ हामीले एकदमै धेरै जरुरी हुन्छ। मैले सुरुमा एउटा लाइन भनेको थिएँ नि, जीवनको किताबमा नयाँ कभर लगाउनुहोस्, तर त्योभन्दा पहिला च्यातिएका पन्नाहरूलाई मायाले टाँस्नुहोस्। जीवनमा प्रगति गर्नुहोस्, उन्नति पनि गर्नुहोस्, पैसा पनि मजाले कमाउनुहोस्, तर त्यो गर्दै गर्दाखेरि तपाईँसँग जो व्यक्ति टाढिएका छन्, जो व्यक्ति तपाईँबाट रुष्ट भएका छन्, जो व्यक्तिले तपाईँलाई नराम्रो सोच्न थालेका छन्, जो व्यक्तिले तपाईँसँग चित्त दुखाएर टाढिएका छन्, ती व्यक्तिहरूलाई पहिला नजिक ल्याउने काम गर्नुहोस्। सब चिज भयो, आफ्नो मान्छे भएन भने त्यो सब चिज हुनुको कुनै पनि अर्थ छैन। बरु केही नहोस् तर आफ्नो मान्छे नजिक भयो भने त्यसले ठुलो महत्त्व राख्छ। त्यसकारण फेरि पनि म तपाईँलाई भन्छु, नयाँ कभर लगाउनुहोस् जीवनमा, त्योभन्दा पहिला च्यातिएका पन्नाहरूलाई मायाले टाँस्नुहोस्। मेरो कमजोरी कहाँ छ, मेरो गल्ती कहाँ छ, र गल्ती गरेको आभास भइसके पछाडि नजिक राखेर ती आफन्तहरूलाई भन्नुहोस्, मेरो साथी हो, मेरो आफन्त हो, मेरा नजिकका मान्छे हो, मैले जीवनमा ठुलो भुल गरेछु, म त एकोहोरो भइछु साथी हो, मेरो आफन्त हो, मेरो बा, मेरो आमा, मेरो दिदी, दाई, भाइ, मेरो श्रीमती, मेरो श्रीमान, तपाईँले को कसलाई के के सम्बोधन गर्नुपर्ने हो सम्बोधन गर्दै भन्नुहोस्, मेरो आफन्त हो, मबाट भुल भयो, अब म यो भुल गर्नेवाला छैन र मैले जसलाई जे गर्नुपर्ने हो, जुन स्थानमा राख्नुपर्ने हो त्यही स्थानमा राखेर म अगाडि बढ्नेछु भन्नुहोस्। हेर्नुहोस्, जीवनमा सम्बन्ध भने सानो कुरा होइन नि। तपाईँलाई ठुलो चोट पर्दा, तपाईँ दुःखले अत्तालिँदा त्यति बेला आफन्तकै साथ चाहिन्छ। पैसाले मात्र सब चिज गर्दैन। हेर्नुहोस्, तपाईँलाई पिर परिराखेको छ, तपाईँको मन दुखिराखेको छ, त्यति बेला कसैले तपाईँलाई 1 लाखको बिटा तपाईँको छेउमा राखिदिँदैमा तपाईँको मन फुरुङ्ग हुँदैन, तपाईँको दुखेको मन शान्त हुँदैन। सब चिज चाहिन्छ, सबै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नु नै जीवन हो। केही पाउँदै गर्दा केही छुट्नु भएन, केही गर्दै गर्दा कोही रुष्ट हुनु भएन, केहीको प्राप्ति सँगसँगै तपाईँका शत्रु अरू बन्नु भएन। यो कुरा महत्त्वपूर्ण छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ? म काठमाडौँको एउटा यो बन्द कोठामा बसेर तपाईँसँग मेरो भावनाहरू सेयर गरिराखेको छु। मेरो भावना, मेरो मनको कुरा तपाईँलाई कस्तो लागिराखेको छ? म त एउटा बन्द कोठा र यो लाइटहरूको बिचमा क्यामेरालाई आफ्नो साथी बनाउँदै तपाईँसँग मेरो भावनाहरू मैले बाँडिराखेको हुन्छु। मलाई लाग्छ तपाईँको माया मैले पाइराखेको छु। यो मायाको अझै आशा गर्दै आजको श्रृङ्खलाबाट सन्दीप इटनी जो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु, केही पाउँदै गर्दा केही गुम्दै छ कि भनेर याद गर्नुहोस् है त।